जेठ 31 गते होइन त? के छ त नयाँ खबर ल्यापटपको? ए ल, अब हुन्छ ल।
हुँदैन।
ल, युमी म्यामको ल्यापटप चाहिँ यस्तो भइदिइरहेको छ। यसलाई रिस्टार्ट गर्ने होइन, यस्तो भयो भने एडभान्समा जाने अनि के गर्ने त, कन्टिन्यू यसलाई नगरौँ, रिसेट गरिदिउँ। रिसेट गरिदिउँ ल, रिसेट गरिदिउँ सबै, तर एकछिन टाइम लाग्छ है। किप my files गरिदिउँ कि रिमुभ एभ्रिथिङ?
Keep my files.
Remove हानिदिउँ, नयाँ हुन्छ नि। ल।
सबै उडेर पनि भएन भने?
के भयो?
सबै उडेर पनि
किन हुँदैन? उडेन भएन भने त के मतलबै भएन नि। कस्तो खालको हुन्छ। अब यो गरिदिउँ, नयाँ नयाँ नै बन्यो क्या है। के हालिदिउँ यो?
हुन्छ नि चाहिँ।
ल, यो रिमुभ गरिदिउँ, ब्रान्ड न्यू बन्छ अनि सबै सेटअप गर्नु पऱ्यो यसलाई। हुन्छ। Local reinstall Windows from local device. अब रिसेट हुन्छ, अब एकछिनमा हुन्छ होइन। कस्तो फिल हुँदैछ त?
कस्तो जतको फिल भइरहेको छ मलाई।
के भयो अरे?
फोन पनि त्यस्तै भएर ल्यापटप पनि।
फोन पनि देखाइदिउँ त, के भयो? अल ड्राइभ्स नगरौँ, अन्ली विन्डोज गरौँ, अरू जस्ताको त्यस्तै होस्। Just remove my files, fully clean the drive होइन। ड्राइभमा के प्रब्लम होला? सी ड्राइभ मात्रै उड्ने हो क्या, अरू जस्ताको त्यस्तै हुन्छ। कस्तो फिल हुँदैछ त अनि फर्मेट पुऱ्याउँदाखेरि, ल्यापटप नयाँ भन्दाखेरि अब के भयो?
तसालाई। रिसेट।
एकछिन।
रिसेट।
रिसेट गरिदिउँ। अब रिसेटिङ हुँदैछ।
अब पनि भएन भने?
अब पनि भएन भने चाहिँ अब मेन्टल हस्पिटल लानुपर्छ। हुन्छ, किन हुँदैन। ल, अहिले एकछिनमा तपाईँहरूलाई रिजल्ट देखाइदिउँला है त। हुन्छ हुन्छ, किन हुँदैन। अनि इन्स्टलेसन उसले गर्छ। ल, हाम्रो के हुँदैछ नयाँ? हाम्रो के अरे इन्टर्नको सिभीहरू होइन आज?
इन्टर्नको काम।
आज सिभीहरू, अब इन्टरभ्यूहरू हुन्छ नि त।
सिभीहरू कलेक्ट गर्दैछ। हजुर, हाम्रो अब भित्र चाहिँ सुपरभाइजिङको कामहरू हुँदैछ। दिनेश सरहरूले सुपरभाइजहरू गर्दै हुनुहुन्छ। अनि त्यही म चाहिँ त्यसकै रिभ्यूहरू हेर्दैछु, कसले के के गर्यो भनेर। त्यही अब के अरे, इन्टर्नसिप कम्प्लिट नगरी त हामीले सर्टिफिकेट प्रोभाइड गर्दैनौँ। अनि त्यही रिभ्यूहरू हेर्दैछौँ, के कति प्रोग्रेसहरू हुँदैछ भनेर। उताबाट सुपरभाइजरहरूले, हाम्रो चाहिँ एउटा एप छ नोसन भन्ने, त्यो नोसनमा चाहिँ सबै इन्टर्नको अपडेटहरू राख्छौँ। अनि को कसले के के काम गर्नुभयो सबै त्यसमै हुन्छ। अनि त्यही ट्र्याक गर्दैछौँ। अब नगर्नेहरूको चाहिँ हामीले सिधै टर्मिनेट गरिदिन्छौँ। अनि इन्टर्नहरूको चाहिँ म बुझ्नै सक्दिनँ क्या, हामीले त्यत्रो भनिरहेको हुन्छौँ, त्यत्रो स्टेप्सहरू पनि प्रोभाइड गरिदिरहेको हुन्छौँ, बट स्टिल सम कतिजनाले चाहिँ इङ्ग्लिस नै बुझ्नुहुन्न कि के हो खै, म त बुझ्नै सक्दिनँ। अझै कम्प्लेनहरू दिइरहनुहुन्छ, खै किन हो किन हो, म त बुझ्नै सक्दिनँ।
ल, सुनिहाल्नुभयो होला होइन। यहाँ हाम्रो एज युजल हुँदैछ। कति पर्सेन्ट सक्यो? ए ल, बन्न लागिसकेको छ, अब 92%मा बन्छ। यहाँ हुँदैछ हाम्रो ग्राफिक्स डिजाइनको कामहरू, यहाँ धमाधम हुँदैछ। के हुँदैछ हाम्रो इन्टरनेटको हुँदैछ? के को? ल, के के हुँदैछ त नयाँ?
नयाँ त के हुँदैन, पुरानोसँगै मिटिङ हुँदैछ सर अहिले। नयाँहरू आउनुहुँदैछ हजुर।
के को इन्टर्न? के को इन्टर्न?
हाम्रो मनको हुनुहुन्छ लाराबेलको, अब ज्याङ्गोको मिटिङ हुन आँटेको छ।
ल।
हजुर सर, दुई शब्द बोलिदिनुहोस्।
दुई शब्द सुतम दाइ बोल्ने अरे अब।
आमा, ह्यान्डसम सर त बिर्सिरहेको कि ल। ह्यान्डसमको पनि लिमिट हुन्छ नि होइन, ह्यान्डसमको पनि लिमिट हुन्छ नि।
म त चिल्लो भयो नि।
सुदम सर त फेरि के हो, स्विट 16 हुनुभएछ त।
एज घटायो।
चिन्नु भएन भने चाहिँ उहाँ चाहिँ सुदम सर हो है।
आशिष सर बोल्नुहुन्छ अरे अब।
नयाँ सर को आउनुभयो भन्दा है, उहाँ पो सुदम सर हो।
आशिष सर नि बोलिदिनुहोस् न एउटा।
ल, आशिष सर गर्ने ल।
हाम्रो इन्टर्नहरू आउँदै हुनुहुन्छ नयाँ नयाँ। अहिले के अरे कुनमा पो पाइथन होइन, रियाक्टमा अहिले इन्टर्नहरू आउँदै हुनुहुन्छ।
पाइथन रियाक्ट।
तपाईँहरू नि आउनु, हेर्दै हुनुहुन्छ भने तपाईँहरू नि आउनु, सिक्नु।
ल, कस्तो गर्दै हुनुहुन्छ त हाम्रो इन्टरनेट?
क्वालिटीमा निकै हाम्रो इन्टर्नहरूले अहिले राम्रो गर्दै हुनुहुन्छ। मेन्टरसिप पनि राम्रो हुँदैछ सरहरूबाट, स्टुडेन्टहरूले पनि राम्रो तरिकाले प्रोजेक्ट गर्नुहुँदैछ।
ल, यहाँ क्लासहरू हुँदैछ। अनि यता यहाँ ग्राफिक्स डिजाइनिङ के भयो? ल यहाँ हाम्रो हुँदैछ, कता आए भन्दै ल उता चाहिँ हाम्रो के को अफिस प्याकेज कि के गर्ने, एकाउन्टिङ प्याकेज होइन, अफिस प्याकेज र एकाउन्टिङ प्याकेजको क्लास उता हुँदै थियो। युएमएमको पनि हुनु लाग्यो, अब 88% मात्रै बाँकी रहेछ। 88% पछि त आमा फ्याटफुट यस्तो चल्छ होला होइन। त्यो कम्प्युटर फेरि समातेर राख्नु पर्ला, उड्ला नि फेरि, बाँधेर राख्नुपर्छ, फेरि यस्तो फास्ट चल्ला होइन। के हो यो? अनि एमए के हो के यस्तो यस्तो के के देख्नु पाइन्छ यहाँ त? जहिले मुखमा भन्थ्यो, आज ल्यापटपमा छ त। आमा स्टिकर रहेछ। ल के हो त्यो? के गर्ने यो चाहिँ? ए मोटिभेसन दिन्छ अरे यसले चाहिँ हाम्रो म्यामलाई होइन। यो हेरेर
त्यो भनेको त्यो कागती र खोर्सानी।
कागतिर पर्छ नि। ल सीता म्यामको पनि दुई शब्द जाओस् न त। ल के छ त अनि नयाँ?
के दुई शब्द सर?
त्यो मलाई के थाहा त?
मेरो पनि ल्यापटप बिग्रेर धर्म पर्यो।
मेरो पनि ल्यापटप बिग्रियो युमीको जस्तै, बनाएर आएँ।
कतिको राख्नुभयो अरे हिजो?
हस् भन्दिनँ सर,
8,500को एसएसडी चेन्ज गर्नुभयो अरे, सिर्फ तपाईँहरूको लागि हो नि त होइन, नत्र क्लासै हुँदैन थियो होइन, सिर्फ तपाईँहरूको लागि होइन त। म्याम भनिदिनु न त एकपल्ट,
तपाईँहरूकै लागि हो मैले यति दुःख गरेको।
नत्र त त्यो चेन्ज नगरेको भए आज क्लासै सम्भव थिएन नि त।
आज जसरी क्लास गराउनु छ भनेर चेन्ज गरेको।
अनि ल सबैले सीता म्याम is great भनेर लेखिदिनु है त कमेन्ट्समा। निशल सरको के छ? ओ कानमा के इयरफोन लगाएको?
Hello hello, mic testing, mic testing.
1 2 3
आज भनेको विशेष दिन, आज भनेको वर्ल्ड ब्लड डोनेसन डे। मैले पनि आज बिहानै ब्लड दिएर आएँ।
दियो त।
ल
अब यो म्याम पनि जाने अरे होइन,
युमी म्यामले ब्लड दिनुभयो भने उल्टै 2 पाउन्ड दिनु पर्यो बहिनी, लुलो 2 पाउन्ड भनेर।
एक दिँदाखेरि दुई लिनुपर्छ अरे यहाँनिर होइन। एक दिन अस्ति नै पहिला यु म्यामले होइन त एक पोका दिएको अरे, दुई पोका लिनु परिरहेको अरे होइन त, 1 पाउन्ड दिँदा 2 पाउन्ड लिनु परिरहेको। त्यसैले
यो प्रुफको लागि म प्रमाणपत्र पनि फोटो खिचेर बोक्छु।
यहाँ होइन,
यो चाहिँ हाम्रो जेसिसबाट आज जेसिस विक, त्यही हो।
त्यही भएर अघिदेखि यहाँनिर फ्रुटी खाँदै रहेछ, ब्लड डोनेसनमा पाएको फ्रुटी के यही रहेछ हो। ब्लड डोनेसनमा ल्याएको कसको यो? तिम्रो? ए उसले पनि दिएर आएछ, त्यसो भए उसले पनि ब्लड डोनेसन दिएर आएछ हो।
हो सर, हो। होइन।
ब्लड डोनेसनमा त यस्तै अनि यस्तै दिएछ
उमेर पुगेन भनेर फर्काइदियो अरे।
हो। ल के भनिदिउँ न त,
के भन्नु?
के भनिदिउँ, भनिदिउँ न स्पिच जे भयो।
मिस नेपालको तयारी के
ल मिस तयारको, मिस नेपालको तयारी के हुँदैछ त
खै केही पनि भएन तयारी त।
भनिदिउँ न त्यो पनि के।
क्वेसन सोधेको भए एन्सर दिन सजिलो हुन्छ क्या सर,
ल
त्यही त।
यतिकै
ल ल ल ल ल हामीले तपाईँलाई किन ए मिस नेपाल छान्नु त, किन तपाईँलाई चाहिँ हामीले मिस नेपाल बनाउनु त?
खतरा एन्सर दियो।
ल खोइ त सोच्नु पाइँदैन नि त।
अँ।
खै ए ल ल किन
ल। किनकि त्यही भएर, किनभने कोड IT खतरा हो, त्यही भएर।
कोडाइडीले पनि अब अर्गनाइज गर्नुपर्छ।
निमा म्याम किन मिस नेपाल बन्ने तपाईँ?
मिस नेपाल यहाँ।
अलिक पत्याउनु सकिनँ होला।
किन भन्ने? कोड आइटीको लागि अरे।
स्मृति म्याम आउनु न एकपल्ट, आउनु न। ल यहाँ छिटो छिटो, ल समय यहाँ जाँदैछ, यहाँ चाँडो चाँडो। ल यो बोकौँ न। तपाईँलाई हामी किन मिस नेपाल बनाउनु?
म त नहुने सर।
एन्सर दिउँ न।
म त नहुने।
ए, नहुने के भनेको? म त न
मलाई त्यसको बारेमा केही नै डिटेल्स नि थाहा छैन, केही नै थाहा छैन त्यसको बारेमा।
भएन। ल युएमएमको के भने there was a problem resetting here. अब रिसेटिङ धरी नहुने यो कोड आइटीमा चाहिँ अब कहाँ कहाँतिर सोधि। ए अब हुन्छ। अब यस्तो गरिसकेपछि हेर्नु है त, अब यस्तो थिच्ने है, यस्तो गरिसकेपछि चाहिँ अब रिस्टार्ट हुन्छ। अनि त्यहाँदेखि अब युएमएमको कम्प्युटर फेरि चल्छ। अब चल्छ, किन चल्दैन? मजाले चल्छ। अब डेल आयो होइन, अब एकछिनमा लगइन आउँछ, यो प्रिपेरिङ अटोमेटिक रिपेयर्स भन्छ र यो चाहिँ एसएसडीमा प्रब्लम छ है त। अब घरमा पैसा माग्ने हेरिराख्नु भएको होला भ्लग, छोरी पैसा माग्न आउँदैछ होइन त। तर यो
कोड आइटीलाई कहिले स्पोन्सर गर्ने?
ए दियो यो अब हुन्छ। यस्तो भइसकेपछि होइन, अब यस्तो भएपछि सटडाउन गरिदिने यो फाइलले गर्दाखेरि होइन, अब सटडाउन गरिदिने। हेर्नु है त अब कति मिनट भयो, आमा 12 मिनट भएछ। ल सक्यो है आजलाई यति। ल फेरि भोलि अर्को भिडियोको साथमा भेटौँ।